ल सो अब भात खाँदैछ र आफू यहाँनिर रेसिपी बनाएर खाने भनेर बङ्गुरको मासु यहाँ बोकिरहेको छु यार। बेहाल भयो जिन्दगी यो निर्मोहीको जालमा परी भनेको यो यहाँनिर थोरै उयो सुप थियो, माकाडक्स यी यस्तरी गयो यस्तरी। Hello guys, good evening and welcome back to my new video है। आज चाहिँ बेलुकाबाट मेरो ब्लग स्टार्ट भइरहेछ। आज भिन्न खालको ब्लग आउनेवाला छ होइन, अनि त्यही भएर मैले बेलुका ब्लग स्टार्ट गरेको है। अहिले म स्टिल पसलमा छु। अहिले चाहिँ ठ्याक्कै 7:53 गयो, 8 बज्न लाग्यो है। सो सबै वरपरको पसलहरू बन्द भइसक्यो, म मात्र छु है। अनि आज चाहिँ मेरो स्पेसल भ्लग आउनेवाला छ है। अब पसल बन्द गर्छु अनि बाहिर निस्किन्छु होइन, अनि टक्कसँगले एकछिन राउन्डिङ मार्ने हो, अनि त्यसपछि रुम गएर आज आफै एक्लै छु म, खाना बनाउने हो, खाने हो अनि सुत्ने हो है। सो हामीले अस्ति सिसी क्यामेरा जोडेको थियौँ, यहाँनिर छ हाम्रो सिसी क्यामेरा, अनि हाम्रो सिसी क्यामेराको यहाँनिर छ। ओके, म यहाँनिर बस्छु, देख्न सक्नुहुनेछ हाम्रो सिसी क्यामेरा। यहाँनिर म बसिरहेको छु। यो बाहिरको यो अलिक वेट एङ्गल खिचेन बाहिरको चाहिँ यो, अब म क्यामेरा चेन्ज गर्छु केही समयपछि। अनि यसले चाहिँ अगाडिबाट हानिरहेछ। ओके, यहाँ देख्न सक्नुहुनेछ अहिले हामी दुईजना छौँ यहाँ। यो हाम्रो बाहिरको क्यामेरा अलिक राम्रो वेट एङ्गल खिचेन, यो क्यामेरा म चेन्ज गर्छु एक दुई दिनपछि। यत्तिको खिचिरहेछ है, नाइट भिजन पनि राम्रो खिच्छ, यसले चाहिँ यत्तिकै खिच्छ। अनि यो चाहिँ यो भित्रै म भ्लग गरिरहेको छु। ऊ यहाँको उयोले खिचिरहेछ, ह्यान्डसम देखेँ यार तिमी त।
ह्यान्डसम देख्यो यता
त्यता एकछिन ए टेन्सन यार। यो चाहिँ पछाडिको ब्याकग्राउन्डको है, यो ट्याक्कसँगले।
मान्छे चिन्छ नि,
यो चाहिँ सेतो खिच्छ बेलुका, यो चाहिँ एकदम ब्ल्याक एन्ड वाइट हो यो। अनि यो बाहिरको हो ट्याक्कसँगले। हिजोको यो त्यति राम्रो मलाई चलाउनु आएकै छैन अझै, खै हौ यहाँ त मेनु सेनु आउँदैन त हौ। यहाँ हेर्ने यताउता हेर्ने हो भन्दै थियो केटाहरूले हिजो, छैन त हौ आज त। कता हो कता, आत्ति आत्ति
त्यही हुनुपर्ने।
के को नोटिफिकेसन आएको यो? ए ऊ त्यो कराउँदो रहेछ पासवर्ड यहाँ बिग्रियो भने। नेटवर्क डिस्कनेक्टेड भन्छ त, के को नेटवर्क डिस्कनेक्टेड? अरे यो के को नोटिफिकेसन आएको मैले केही थाहा पाइनँ, म अलिक अनभिज्ञ हो कि यो सम्बन्धी। इमेज यहाँ माथि आउँथ्यो त हौ, ए यसरी आउँछ रहेछ। ल हाम्रो 3 नम्बरको हिजोको, ए यहाँ 3 नम्बरको
नो भिडियो
यहाँ स्मार्टमा गएर, अरे के यो, ए आइपी यो यहाँ चाहिँ, ए यहाँ चाहिँ हो हिजोको हाम्रो सिसी क्यामेराको फुटेज। यो बिचमा हामीले बनाएको हिजोको कति गते हो, 4 गतेको है, 4 गतेको। अब हामी हिजो बेलुकाको हेर्छौँ ल, हिजो बेलुकाको हेरौँ ल, अघि बेलुका कि हिजो बेलुका भन्छ। हिजो तिमी यहाँ छौ। उमेश कहाँ गयो, प्लिक्कै गयो, भित्र छिरिसक्यो। सन्तोष दाईहरू, ओके। यो बेलुका हाम्रो पुलिस दाईहरू, हाम्रो भाइहरू। ओके, यहाँ म हेर्दैछु हिजो बेलुकाको पसलहरू बन्द भयो, छैन मेरो बन्द। अब मैले बन्द कतिखेर गर्छु, हिजोको हेरेको के? ए हो, पसल बन्द भयो लिङ्खिमको, अब बन्द गर्दैछु। अच्छा, यो 20 20
त्यहाँ गरेको डल्लो टाढा के के गर्ने होइन?
बेलुकाको हेरेको के?
त्यही त, त्यहाँ गरेको पनि तार फाल्ट तान्दा भइगयो त अनि।
होइन, यहीँ हेरेको, यहाँ म भ्लग गर्दैछु। हाम्रो पुलिस दाजु यो कति बजी? किन यो यस्तो हुन्छ? यो कति बजी? 21 बजेर
21 बजेर भनेको 9 बजेर अनि
छिरिङ आयो हिजो यहाँ।
म
किन यो ह्याङ हुन्छ? 22।
21चोटि घ्याप सारेपछि ह्याङ
अच्छा, यो चाहिँ राति हो, 12 बजीको हेरौँ न। अरे सन्तोष दाइ कहाँ जानु आँट्नु भएको यो? 11 बजीतिर, 11:30 बजी बाबाई कता गएको?
अनि यो आएको कि पठाउने हो
दामी खिच्दो रहेछ ल, बेलुका पठाउने दामी खिच्दो रहेछ ल।
सन्जयलाई? मैले एउटा हालिदिएको छु।
12 बजी, 1 बजी, 2 3 4 5
त्यो स्यामसङको एनएनको नि
3 बजी।
सबै त्यहाँ हालिदिएको छु।
कोही हिँड्दैन रहेछ यार। ओइ कति बजी यो यिनीहरू हिँड्यो? कता गयो? मिलिक्कै गयो आयो त केटीहरू त। केटीहरू त कति बजी हिँड्यो यहाँ? मिलिक्कै आयो त। अरे
केटी हिँडेको चाहिँ किन चाहियो?
होइन हौ, कति? ए 4 बजी रहेछ
बिहान इभिनिङ वाकमा हिँडेको होला, मर्निङ वाकमा हता बोल्छौ।
मर्निङ वक। 4 बजीदेखि मान्छे ह्याङ चल्यो यार। उज्यालो हुन थाल्यो। अब 4 बजी त छाङछुङ हुँदो रहेछ। आम्मा,
5 बजे 10 मिनट बेसी।
5 बजी। बुढो मातृका बुढो जस्तो छ। बुढोले यहाँ कस्तो खालको कसिङ्गर लाउँदो रहेछ हेर्नु पर्यो भनेको। थुपारिरहेको हुन्छ माकुरी यतातिर, यो उठाउँदो रहेछ बुढोले। अब म 7 बजी आउँछु है यहाँनिर पख्नु है। 6 बज्यो, 6। अब म उठ्ने बेला भयो। अरे कति बजी आएछु? हो आयो लिङ्खिम अब ट्याक्क आइयो। हो यो अलिक ह्याङ चल्यो। अच्छा, हाम्रो वीरेन्द्र चोकको खतरा बिजनेसम्यान हो छिरिङ ब्रो। अब बाहिर निस्किने हो ट्याक्कसँगले। आज चाहिँ फाइनली मैले खतरा रेसिपी लिएर आउँदैछु गाइज, खतरा। यसलाई चाहिँ गोजीमा हाल्ने हो यसरी, अनि यो बोक्ने हो। डिस्प्ले टन्नै आएको छ।
कुन कुन हो?
अघि तपाईँले कतिवटा डिस्प्ले लानुभयो?
दुईवटा तिनवटा,
तिनवटा। त्यो तपाईँकै होइन?
दुईवटा टेन दुईवटा भेटेको थियो, एउटा 200।
मेरो त गएन नि। अनि खै 200 रुपियाँ त मैले भाडा दिएको, खै अनि 100 रुपियाँ दिएको
किन दिन्छु म?
नदिनु?
किन दिनु?
खै कामबाङ आउँदैन अरे।
भात खाँदैछ पकाउनु।
ल सो अब भात खाँदैछ र आफू यहाँनिर रेसिपी बनाएर खाने भनेर बङ्गुरको मासु यहाँ बोकिरहेको छु यार। सो आज मैले चाहिँ धेरै काम गर्नुपर्ने थियो तर मैले केही गरिनँ।
दुईवटा उयसमा पुष्पा गोबर
अनि फाइनल्ली यहाँनिर पाबोको यो इयरबोर्ड स्पेसल गाइज अफरमा है, ओन्ली लगभग लगभग 3000 रुपियाँ पर्छ यसलाई। 6 महिनाको वारेन्टी पाउन सक्नुहुनेछ, नेपालभरि डेलिभरी हुन सक्छ यहाँबाट है। कमेन्ट गर्नु होला को कोलाई चाहिन्छ, म डेलिभर गरिदिन्छु है। पैसा खल्तीमा अनि यो पठाइदिन्छु, म कुरियर गरिदिन्छु, कुरियर म देशभर कुरियर गरिदिन्छु। खतरा हुन्छ, 6 महिनाको वारेन्टी, दामी बच्छ है। आफूले चलाइरहेको छु मैले।
कति 550 ल
3000, only 3000 bro. Okay, let's see guys. Finally अहिले हामी यो टोक्मे डाँडामा छौँ। अब आज चाहिँ यसो बाहिरको हावा खानलाई निस्केको। यहाँ चाहिँ मस्त चेकिङ हुँदै रहेछ, खतरा चेकिङ हुँदैछ। अनि हामी चाहिँ कफी हाउस जाँदैछौँ चिया खानलाई। केटाहरू छ अगाडि, अँध्यारो छ यता त। हाम्रो चाहिँ फाइनली गेम चलिरहेछ, क्यारम बोर्ड खतरा चलिरहेछ।
तिमीले के गर भन नि, यसलाई जान्छ भने हान, उता रेड पन्सिँदै हान।
अरे उयो यो होइन, यो जान्छ नि। अनि खतरा खतरा। ल बेलुका भएको छ, 9 बजिया छ। गएर खाना बनाएर रेसिपी खानुपर्ने हुन्छ।
यस्तो कटाएको कट्दै कट्दैन नि त त्यो।
खतरा हानेको यार, सेतो छ है, देख्दाउन नि फेरि सेतोमा सेतो। आम्मामा, अहिले चाहिँ बिर्तामोडको कट आएको, यो पल्टाउँछ अब गोविन्दले कतलक्क। अनि सकिएन। फाइनली गाइस कफी खाइँदैछ, 10 बज्नु आँटेको छ। हाम्रो ग्याङ छ यहाँ, क्यारम बोर्ड खेलिसक्यो है। अब यो चिया खाएर रेसिपी आउँछ आज। ओके गाइस, फाइनली होइन रुमतिर ट्याक्कसँगले आइसकेको छु। अब चाहिँ खाना खानु पर्ने हुन्छ यो बनाएर। सो रुममा म एक्लै छु, सो देख्न सक्नुहुनेछ बङ्गुर छ यहाँनिर। अनि अब यहाँनिर खाना बनाउँछु इलेक्ट्रिक चुल्हाबाट। इलेक्ट्रिक चुल्हाबाट लोकल चामलको भात बनाइन्छ guys finally. Okay, wait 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 wait, गरम रहेछ। आम्मामा, अब मैले आज कति खाने हो, दुई छाकको बनाउने हो बिहान, भोलि बिहान त। ओके, फाइनली यति बनाइन्छ खाना। ओइट आम्मामा। के यो चाहिँ बङ्गुर, बङ्गुरको पनि धेरै खालको रातो है, ताप्लेजुङको बङ्गुर। यसलाई चाहिँ मैले बोइल गर्छु सुरुमा अनि भुटेर खाने हो। सो यहाँनिर खाना पाकिरहेछ। अब केही समयपछि सबै कुरा म रेडी गर्छु अनि त्यसपछि खाने हो है गाइज। आज चाहिँ फाइनली आउनेवाला छ मुकबाङ है, बङ्गुरसँगको रेसिपी आउँछ। प्रथम भ्लगमा खै के छ के छ है, एक्लो जिन्दगी छ अहिले चाहिँ। अनि अब खानासाना अहिले चाहिँ ठ्याक्कै 10:30 भइसकेको छ, बेलुकाको 10:30 भएको छ। म एक्लै छु, अब खाना बनाउने हो बेलुका। ड्याङ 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 ड्याङ। यहाँ यो फ्लाइटमा कोही छैन है, मुनि चाहिँ दिदीहरू हुनुहुन्छ। सो फाइनली एक्लै छु, छिटो छिटो बनाउने हो, खाने हो, सुत्दिने हो है। ओके, देख्न सक्नुहुनेछ यो चाहिँ सब्जीको लागि प्याज अनि लसुन टमाटर यिनीहरू लाउने हो। यहाँ बोइल हुँदैछ मासु, यहाँनिर खाना पाक्दैछ है। सो अनि म चाहिँ अब पानी सानी पिउने हो मजाले। बेलुकातिर यसो चर्न गइरहेको थियो बाहिरतिर साथीभाइहरूसँग, क्यारम बोर्ड स्यारम बोर्ड सबै खेलियो। अनि अब एक्लै छु, मजाले बस्ने हो, खाना बनाउने हो, खाने हो। नानीहरू कोही पनि छैन। सो यो त सिटी लाग्नु आँट्यो जस्तो छ, ठुलो आगो भएछ। ओके, सानो आगो बनाएँ अनि अब मजाले खाने हो। आजको मुकबाङ कस्तो हुन्छ हेरौँ ल। धेरै दिनपछि म मुकबाङ गर्न खोजिरहेको छु है। अब त्यस्तो धेरै आइटम त मलाई बनाउन आउँदैन है, खाना सब्जीहरू मलाई बनाउन आउँदैन, सिर्फ मासु अनि भात त्यति हो खाने, अनि मजाले सुत्ने हो बेलुका। बिहान उठ्ने बित्तिकै पसल खोल्न जानुपर्ने हुन्छ अनि त्यही हो है। सो अब त्यस्तै हो, सब्जी बनाउनु पर्छ है गाइज। अनि हाम्रो भ्लगमा चाहिँ तपाईँ एकदम नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको बडै धेरै खाँचो छ है, किन भन्दा तपाईँको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ हामीलाई। सो हेरिदिनु होला, कमेन्ट गर्नु होला। तपाईँको च्यानल छ भने म पनि सब्सक्राइब गरिदिन्छु। जो जसले सब्सक्राइब गरेर एउटा एउटा कमेन्ट गरिदिनुहुन्छ तपाईँहरूलाई म पनि फेरि फलो ब्याक गर्नेछु है। सो अनि त्यही हो, हाम्रो भ्लग यस्तै यस्तै आइराखेको छ, तर बबालवाला पनि आउन सक्छ भावी दिनहरूमा है। अहिले चाहिँ अब आफ्नो व्यस्तताको कारणले गर्दाखेरि जति सब्सक्राइब बढ्दै गयो उति एनर्जी पावर भित्रदेखि भ्लग गर्ने आउँछ नि त, त्यही हो होइन। तपाईँहरूको साथ सहयोग चाहिँ ओभरै धेरै चाहिएको छ है। त्यही हो, धेरै वर्ष स्ट्रगल भइसक्यो मेरो युट्युब च्यानलमा। यो युट्युब च्यानल क्रिएट गरेको लगभग 3 वर्ष क्रस भइसकेको छ, तर पनि सब्सक्राइब अहिले 2000 क्रस मात्र हुँदैछ है। कति त त्यहाँनिर मैले मात्रै गरिदिएको छु कि अगाडि अब मोनिटाइज गराउनुको लागि कति सङ्घर्ष गरिरहेको छ, कति साथीभाइहरूलाई भनिरहेको छ, कति के, तर पनि युट्युब च्यानल त्यति मजाले चलेको छैन, चलेकै छैन भन्दा हुन्छ। किन भन्दा मैले लगभग 400 वटाभन्दा धेरै भिडियो अपलोड गरिसकेको छु है, तर पनि युट्युबले हामीलाई खासै फोकस गर्यो जस्तो लागेन। अहिले मेरो सर्चिङ बारमै छैन युट्युब च्यानल। पदम भ्लग्स भनेर सर्च गऱ्यो भने गौरीमा इन्टरटेनमेन्ट पदम तामाङहरूको मात्र आउँछ होइन। अनि पदम भ्लग्स त कहाँ जान्छ जान्छ। अनि बेला मौका त यसो सोध्छु, नाम पो चेन्ज गरौँ कि जस्तो लागिरहेछ, तर पनि अब एक दुई दिन होस् न भन्ने भइराखेको छ। तर यस पदम भ्लग नै राख्छु होला, किन भन्दा अब सर्चिङ बारदेखि नै हट्यो कि मेन कुरा चाहिँ। अब गौरीमा इन्टरटेनमेन्ट भनेको त ठुलो च्यानल हो होइन, त्यही भएर पनि मेरो च्यानल त दबियो के, किन भन्दा भ्युज नै छैन। भ्युज नभएपछि कहाँदेखि सर्चिङ बारमा आओस्, कहाँदेखि सर्च गर्ने बित्तिकै भेटाओस् त होइन। तर @padamvlogs भनेर लेख्यो भने चाहिँ सुरुमै आउँछ है, त्यो चाहिँ मेरो user. So let's see guys, अब जे जस्तो छ त्यस्तै हो है, चल्यो भने चल्यो, चलेन भने अब के गर्नु त होइन, अब भनेर हुँदैन। ठिकै छ, कुनै दिन चल्यो भने ठिकै छ, नत्र भए मेरो भिडियोहरू चाहिँ पछि हेर्दाखेरि मजा आउनेवाला छ। धेरै पहिला पहिलाको भिडियोहरू छ, कहिलेकाहीँ आफै पनि हेर्छु मेरो भ्लगहरू, मजा आउँछ है। सो त्यस्तै त्यस्तै छ है, दामभन्दा काम ठुलो गाइज है। सो अब त्यही हो, पाक्दैछ है। फाइनली भन्नुपर्दाखेरि खाना पाकिसक्यो। अब मैले यहाँ सब्जी बनाउँछु। खाना हेरौँ न एकचोटि, पानी धेरै हालिएछ कि, ओ my God, पानी धेरै हालिएछ। ओह मजाले पो निस्किँदो रहेछ यो त। ए माकुरी कहिले भात नपकाए जस्तो हुन्छ त हौ जिन्दगीमा। खाना त म त प्रायः बनाइदिइरहेको छु त, तर कहिले नबनाए जस्तो हुन्छ। यो पनि पाकिसक्यो, 2-3 सिटी हालियो, अब हावा छँदैछ, अब एकछिन यो हावा निस्किन दिनुपर्छ। अनि मजाले भुटेर हल्का ग्रेभी बनाएर मस्तसँगले खाँदा मजा हुन्छ होइन। भ्लगिङ विथ मुकबाङ हो के। मेरो भात त बाफ्रे बाफ्रे नहाँसिदिनु होला गाइज यस्तो भात देख्दाखेरि है। भित्र राम्रो छ, बाहिर मात्र हो यो पानी गएको। आमा पानी। फाइनली बोइल भइसक्यो। यो राँगाको मासु झन्डै आधा केजी छ, एकजनाले सकाइदिने हो यो। यो मैले यहाँ भएको झोल चाहिँ फालिदिएँ। यहाँनिर अब मसलाहरू लगाएर मस्तसँगले भुट्ने हो है यसलाई चाहिँ। के कस्तो हुन्छ एकदम यो चाहिँ कम के बोसो चाहिँ एकदम धेरै कम बोसो। अब थोरै समयमा म पकाइदिइसकिहाल्छु। बेहाल भयो जिन्दगी यो निर्मोहीको जालमा परी भनेको यो यहाँनिर थोरै उयो सुप थियो, माकाडक्स यी यस्तरी गयो, यस्तरी पल्टेर मा सरी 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 फटा बोल्न गएँ, सरी सरी हेट्टेरिका खत्तम भयो नि। अब यो यस्तो साह्रो सफा गर्नुपर्छ, हेट्टेरिका खत्तम भयो खत्तम, छ्या छ्या। यो त अनि डेन्जर सफा गर्नुपर्छ नि यार। हेरौँ त, आम्मामा खत्तम हो खत्तम। मैले खतरा सफा नगरी नहुने भयो, चिप्लो यति धेरै हुन्छ। अब यहाँनिर फेरि बिजोक छ निम्किनको सबै। अब यहाँ पोछा लाउने बेला भएको छ नि। आम्मामा ल अब मैले यो सबै पोछा लाउनै पर्छ। फाइनली पाक्दैछ है। अब यो केही समयपछि रेडी हुन्छ ट्याक्कसँगले, अनि मजाले खाने हो है। सबै मैले साफ गरिसकेको, बेहालत भएको थियो यहाँदेखि घोप्टेर सबै। फेरि यो चिल्लो के मोप लाउँदा लाउँदा दिमाग खराब भयो, मोप लगाइसकेँ मैले। खैर चिल्लो त अनि सानो चिप्लिन्छ त, मोप लगाएन भने त तिन चारचोटि पाँचचोटि सोर्दा मात्र, त्यसलाई मुभ गर्दा मात्र सही ठाउँमा आयो। ट्याक्क रेडी हुँदैछ। अब चाहिँ मेरो रेसिपी रेडी हुँदैछ, पोर्क ग्रेभी होइन। अलिक सुकाउनु पर्छ यसलाई, अनि चाहिँ मजाले बाक्लो बाक्लो टाइपको हुन्छ होला भन्ने मलाई लागिरहेछ है। ओके फाइनली गाइज होइन, एकदम रात पनि छिपिसकेको छ, देख्न सक्नुहुनेछ। मेरो सब्जी पनि पाकिसकेको छ होइन। अहिले चाहिँ हाम्रो घडीमा ठ्याक्कै कति बज्यो भन्दाखेरि मान्छेले सुतेर पनि दुई निन्द्रा पुर्याइसक्यो होला, देख्न सक्नुहुनेछ। 11 बजेर 20 मिनट भएको छ। सो अब मैले खाना खान्छु। This is my first record है, यत्रो ढिलो है, यत्रो ढिलो। अब मैले खानासाना पस्किने हो, मस्तसँगले मुखबाङ हान्ने हो, सुतिहाल्ने हो गाइज फाइनली। ओके है, ओके गाइज फाइनली अब चाहिँ मैले मुकबाङ सुरु गरेँ है। एक बटुको मासु लिएँ, एक थाल भात लिएँ है। सो अब मस्तसँगले खानुपर्छ है। ल गाइज 11:30 बजीतिरको खाना खुवाइ। सो तपाईँहरू त अब निन्द्रामा हुनुहुन्छ ल, आफू त खाइँदैछ। सुरु गरौँ गाइज, दामी छ, दामी मिठो भएछ। खाना त फेरि हरिप्स हानिन्छ या, हरिप्स खाइन्छ के। हाम्रो मुकबाङ भिडियो तपाईँलाई कस्तो लाग्छ है? रात पर्यो, म बोल्नुभन्दा छिटो खान्छु है। बेला मौका चाहिँ म मुकबाङ गर्ने गर्छु, मजा आउँछ। बहुत मिठो भएछ यहाँ, आफैले बनाएको।
यहाँसम्म आयो। निन्द्रा आयो। भाँडा पनि माझ्नुपर्छ। ओके गाइज, फाइनल्ली खाना खाइसकेँ। अब खाएको त माझ्नु पर्यो, खाएको माझ्ने हो, भाँडाकुँडा माझ्ने हो, अनि सुत्नुपर्छ। अब अलिक पछि चाहिँ म 1 केजी बङ्गुरको मासु च्यालेन्ज लिएर आउनु पर्यो गाइज। बिहानदेखि केही नखाने अनि केहीचोटि भरे भोक लागेर अनि 1 केजी मासु खाने हो। 1 केजी मासु सक्छु होला बङ्गुर। ल अब भाँडा माझ्नुपर्छ। भाँडा माझेको त के भ्लग गर्नु र बिचरा म। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। बदाम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ एकदम निन्द्रा लाग्यो अब चाहिँ। सो सबै सुतिसक्नुभयो होला है। मान्छेले मलाई के भन्छ थाहा छैन, जेसुकै भन्नुहोस् मतलब राख्दिनँ म। अनि त्यही हो, ओभरै धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ व्यवस्था गर्ने हो। लास्टै अगाडि छ, फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ होइन। भन्दै सबैलाई गुड नाइट है, सपना राम्रो देख्नु होला भन्दै हस् त, bye, see you again next video. So guys finally मैले धन्दा पनि गरिसकेँ, देख्न सक्नुहुनेछ।